राजा ज्ञानेन्द्रले जुन वक्तव्य दिनुभयो त्यो वक्तव्यको सन्देशमा तपाईले के पाउनुभयो?
त्यो त स्पष्टै छ त, राज्य आतङ्कमा लाग्यो भन्ने। रक्तपात नभइकन यी नेताहरू सबैलाई चाहिँ जेलमा लगेर थुनेर त्यो हुनसक्छ। राजाको उद्घोष गरेर बाटो पनि त हुनु पर्यो नि। अब मैले तपाईँलाई भन्छु, म 5वटा बाटो देखाउँछु। उनीहरूले गरेका अपराधहरू पनि सबै क्षम्य हो नि भन्यो भने त फेरि के त भन्दाखेरि देश त उयो ताल चाला। अनि राजाले चाहिँ एउटा चाहिँ ल म शिरपेच मात्रै पाउने अवस्थामा रिकन्सिलिएसन हुने हो भने त त्यसले पनि त फेरि आउटलेट त दिँदैन। काङ्ग्रेसमा दुईवटा फ्याँक आइसक्यो अब।
दर्शकवृन्द, हामीसँग कुराकानी गर्नका निम्ति विशाल नेपाल महाअभियानका राष्ट्रिय संयोजक, राजनीतिक विश्लेषक, कूटनीतिक र विश्व राजनीतिक मामलाका जानकार व्यक्तित्व, अध्येता, लेखक डाक्टर सुरेन्द्र ढकाल हुनुहुन्छ। डाक्टर साहब, स्वागत छ।
धन्यवाद, नमस्कार।
नयाँ वर्षको सन्दर्भ पारेर भर्खरै राजा ज्ञानेन्द्रले जुन वक्तव्य दिनुभयो त्यो वक्तव्यको सन्देशमा तपाईले के पाउनुभयो बताइदिनुहोस् न।
अब बुङ्गेलबाटै आउँ है त। बुङ्गेलबाट भन्दाखेरि अन्तर्राष्ट्रिय राजनीति पूर्व राजाको सन्देशमा चाहिँ के उल्लेख छ भने अहिलेको हाम्रो असंलग्न परराष्ट्र नीति चाहिँ ब्यालेन्स छैन, सन्तुलित छैन भन्ने कुरा भनिएको छ। कतातिर टिल्ट भएको छ भनेर भनिएको छैन, सन्तुलित छैन मात्रै भनिएको छ, एक नम्बर हो। त्यसपछि आएर अब हामी राष्ट्रिय राजनीतिको कुरा गर्दाखेरि देशमै उत्पादन हुनुपर्छ, देश उत्पादनमा आत्मनिर्भर हुनुपर्छ, देशमै रोजगारी हुनुपर्छ, युवाहरूको पलायन रोक्नुपर्छ, स्वदेश फर्क, स्वदेशलाई नै स्वर्ग बनाऊ भन्ने छ होइन। र भ्रष्टाचार चाहिँ खतम हुनुपर्छ, सुशासन कायम हुनुपर्छ भन्ने छ। राष्ट्रिय राजनीतिको कुरा त्यति त्यहाँभित्र छ। अन्तर्राष्ट्रिय राजनीतिको कुरा गर्दा चाहिँ अहिलेको कूटनीतिक नेपालको चाहिँ सम्बन्ध चाहिँ ब्यालेन्स छैन भनिएको छ होइन। अब कतातिर ढल्केको छ भनेर भनिएको छैन, त्यो बुझ्नुपर्ने कुरा छ होइन। र सबभन्दा महत्त्वपूर्ण घुमाउरो कुरा के भने यो सबै समस्याको समाधान गर्नको लागि संवैधानिक राजतन्त्र भएको बहुदलीय व्यवस्था चाहिन्छ भनिएको छ। र प्रजातन्त्रमा सबैलाई बोल्ने अधिकार हुनुपर्छ, बोलेको भरमा मात्रै चाहिँ मान्छेलाई चाहिँ कारवाही गर्न पाइँदैन भन्ने कुरा पूर्व राजाको मुखबाट आएको छ, प्रजातन्त्रको पक्षमा छ। र इन टोटालिटी सुन्दाखेरि नराम्रो भन्नुपर्ने कुरा केही पनि छैन त्यहाँ। एउटै कुरा के त गणतन्त्रवादीको लागि चाहिँ फेरि अब संवैधानिक राजतन्त्र बहुदलीय व्यवस्थाको चाहिँ एडभोकेट गरे हुनाले त्यो चाहिँ अब गणतन्त्रवादीहरूको लागि चाहिँ त्यो एउटा चाहिँ नहुन सक्ला। त्योभन्दा बाहेक अरू कुरा र उनीहरूले पनि भन्लान् हामी टिल्ट छैनौँ, असंलग्न परराष्ट्र नीति नै कायम छ, ब्यालेन्स छ पनि भन्लान् होइन। तर मैले अस्ति भर्खर बिआरआईको एउटा चाहिँ कन्फरेन्समा चाहिँ Silk Road, Friends of Silk Road नेपालले चाहिँ गरेको कन्फरेन्समा म गएको थिएँ। त्यहाँ चाहिँ बिआरआई नेपालमा किन लागु हुन सकेन भन्ने कुरा आउँदाखेरि त्यसको मैले त्यहाँ कमेन्ट गर्न भनेर गएको थिएँ, तर कमेन्ट गर्ने नभएको हुनाले मैले त्यसलाई आर्टिकलको रूपमा पब्लिस गरेँ। तपाईँले पढ्नु पनि पढ्नु भयो भने थाहा छैन, मैले हालिदिएको थिएँ। र त्यहाँ मैले के भनेको छु भने अहिले नेपालको कूटनीति इन्डो युएस इन्डो भनौँ न साइडबाट चलिरहेको छ होइन। अमेरिकाले नेपाललाई भारतको आँखाले हेरिरहेको अवस्था हो र इन्डाइरेक्टली चाहिँ के त भन्दा भारतले जे गर्छ नेपालमा हामी त्यसलाई चाहिँ स्वीकार गर्छौँ भनिरहेको अवस्था हो होइन। अब भन्दाखेरि यहाँ अहिले जुन आन्दोलनको चाहिँ भनौँ न एउटा चाहिँ दिनमा त्यहाँ चाहिँ कार्यक्रम गर्ने स्वीकृति दिएर राज्य पक्षबाटै जुन किसिमले चाहिँ भनौँ न अश्रु ग्यास, रबरका गोली, मान्छे मार्ने कामहरू राज्य पक्षबाट भयो नि, त्यो त स्पष्टै छ त राज्य आतङ्कमा लाग्यो भन्ने कुरा चाहिँ स्पष्टै देखिएको छ। किनभने बोल्न दिएको भए त के फरक पर्थ्यो र होइन, राम्रोसँग बोल्न दिएको भए, आफ्नो आफ्नो कुरा राख्न दिएको भए के पनि फरक पर्दैन। भनेपछि राज्य नै अब चाहिँ डेमोक्रेटिक भन्ने स्टेट नै चाहिँ एउटा चाहिँ डिक्टेटरसिपतिर जान लागेको हो कि भन्ने त्यो दिनको चाहिँ उसले देखाइदियो। र जति कुराहरू आए त्यहाँ सबै राज्य पक्ष चाहिँ संयमित नहुँदाखेरि त्यो भएको हो भन्ने कुरा आएको छ, हो कि होइन? त्यो कुरा पनि राजाले आफ्नो उसमा भनेको छ र दुःख लाग्यो भन्ने कुरा गरेका छन् होइन। अब भन्दाखेरि तपाईँको अब निकास के त? अब निकास चाहिँ जम्मा 5वटा निकास छ हेर्नुहोस्।
उहाँले सैद्धान्तिक रूपमा पृथ्वी पथ भनेको सुनियो।
पृथ्वीपथ भन्ने बित्तिकै के बुझ्नु छ भने एउटा भनेको ब्यालेन्स फरेन पोलिसी हो। दिव्य उपदेशमा भनेका कुराहरू चाहिँ हैन, उत्तरतिर घाँ राख्नु, दक्षिणकोलाई चाहिँ नजिस्काउनु भन्ने नै हो त्यो बेलाको कुरा हैन। र चाहिँ अर्को चाहिँ के त भन्दा भ्रष्टाचार, घुस लिने र दिने दुवै समाजका शत्रु हुन् भन्ने हो, भ्रष्टाचारको विरुद्धमा हो हैन। दुईटा मेन कुरा चाहिँ के, एउटा ब्यालेन्स्ड फरेन पोलिसी चाहिन्छ नेपालको, अर्को चाहिँ भ्रष्टाचार रहित सोसाइटी हुनुपर्छ, हाम्रो स्टेट हुनुपर्छ भन्ने कुरा पृथ्वीपथको मेन कुरा नै त्यही हो होइन। त्यो कुरालाई जोड दिइएको छ र त्यो हो पनि, खास हो पनि।
अब यो तिनकुने घटनालाई लिएर राजालाई जवाबदेही बनाउने भन्ने दलहरूले, गणतन्त्रवादी शक्तिहरूले, अहिलेको सरकारले जसरी सोचिरहेको छ, यो विषयमा पनि राजाले तिनकुने घटनाको विषयमा पनि जुन प्रतिक्रिया दिनुभयो त्यसलाई तपाईँले कसरी लिनुभएको छ?
त्यो तिनकुने घटनाको जुन त्यो स्थिति बनाउने राज्यले नै बनाएको हो होइन। राज्यले त्यहाँ त्यसरी त्यो सुरुमै त्यसरी चाहिँ आक्रामक हुनुपर्ने स्थिति नै थिएन। उनीहरूलाई बोल्न दिए हुन्थ्यो, उनीहरूलाई स्वीकृति दिएर स्थानीय प्रशासनको स्वीकृति लिएर मण्डप बनाएर बनेको ठाउँमा जनगणतान्त्रिक ल राजाको पालेको श्रीमान गम्भीर बजाए पनि ल चाहिँ भनौँ न हो ल श्रीमान गम्भीर बजायो भनेर भन्थ्यो। जनगणतान्त्रिकै राष्ट्रगान बजाएको अवस्थामा टियर ग्यास हानेर त्यसरी चाहिँ गोली हानेर अनि त्यसपछि आफ्नो मान्छेहरू भिजिलान्तेहरू पठाएर त्यहाँ घुसपैठ गराएर गराउनु पर्ने आवश्यकता थिएन होइन। र त्यो कुरा पनि त्यहाँ एड्रेस भएको छ, किनभने प्रजातन्त्रमा सबैलाई बोल्ने अधिकार हुन्छ भनेकै प्रजातन्त्र हो, सुन्दर पक्ष भनेको बोल्नु नदिने।
डाक्टर साहब, अब 82 साल अत्यन्त महत्त्वको रहनेछ, रहोस् रहनेछ भन्ने खालको आशय पनि उहाँले त्यहाँ व्यक्त गर्नुभएको छ। त्यसको मतलब अब संवैधानिक राजा र बहुदलीय प्रजातन्त्र पुनर्स्थापित हुन्छ 82 सालमा भन्ने उद्घोष हो राजाको।
राजाको उद्घोष, राजाको मनसाय चाहिँ त्यो हो। अब राजाको उद्घोष गरेर बाटो पनि त हुनु पर्यो नि। अब मैले तपाईँलाई भन्छु, म 5वटा बाटो देखाउँछु कि। पहिलो बाटो भनेको के हो त भन्दाखेरि राजा चाहिन्छ, संवैधानिक राजतन्त्र चाहिन्छ भन्नेहरू वैधानिक बाटो कुरा गर्दैछु है म। संवैधानिक राजतन्त्र चाहिन्छ पनि म भन्छु, वैधानिक बाटो चाहिँ एउटै हो, के भने संवैधानिक राजतन्त्र चाहिनेहरू एउटै एकट्ठा भएर दुई तिहाईको बहुमत लिएर आएर संविधान संशोधन गरेर
त्यो बाटो चाहिँ क्लियर भएन यो वक्तव्यमा। त्यो निर्वाचनको बाटो, अहिलेको संविधानको परिकल्पनाको बाटो।
निर्वाचन वैधानिक बाटो हो बाटो एउटा बाटो त्यो हो होइन। त्यो भनेको अब अहिलेको चाहिँ भनौँ न राजनीतिक परिदृश्य हेर्दाखेरि जसरी जनताहरू डिभाइडेड छन् विभिन्न पोलिटिकल उसमा बिलिफमा, त्यो गाह्रो छ, त्यो सम्भव छैन एक नम्बर। अवैधानिक बाटोमा पनि केही बाटाहरू छन्, चारवटा बाँकी बाटो अवैधानिक बाटो छ। अवैधानिक बाटो भनेको पहिलो बाटो भनेको के हो त भनेर भन्दाखेरि सेनाले कु गरिदिएर राजालाई स्थापित गर्ने बाटो हो। त्यसमा पनि रक्तपातपूर्ण पनि हुनसक्छ। कोतपर्व जस्तो भएर जङ्गबहादुरले चाहिँ राजेन्द्र विक्रमलाई हटाएर सुरेन्द्र विक्रमलाई राजा बनाए जस्तो पनि हुनसक्छ। रक्तपात नभइकन यी नेताहरू सबैलाई चाहिँ जेलमा लगेर थुनेर त्यो हुनसक्छ। एउटा बाटो त्यो। अब त्यो गर्न मिलिट्री तयार छ कि छैन, नेपालको सैनिक तयार छ कि छैन भन्ने कुरा हो। र जुन घटनाक्रमहरूलाई सेनाले विश्लेषण गर्दै गएको छ त्यो अवस्थामा सेना चाहिँ कु गर्ने अवस्थामा छ जस्तो मलाई व्यक्तिगत रूपमा लाग्दैन हो। भनेपछि अब
नेपालमा त फेरि नलागेको नलागेको पनि हुन्छ कहिलेकाहीँ।
है लाग्दैन मलाई त्यो चाहिँ। अब आयो तपाईँको तेस्रो बाटो। तेस्रो बाटो भने के त भन्दाखेरि सेना बाध्यकारी हुने बाटो। बाध्यकारी हुने बाटो भनेको बङ्गलादेशको मोडेलमा ठुलो जनविद्रोह भएर त्यो जनविद्रोह थेग्न सकेन पुलिसले, प्रहरीले थेग्न नसकेको अवस्थामा सेनाले हात हाल्नुपर्ने अवस्था आयो भने बाध्यकारी बाटोबाट फेरि कु भएर हामीलाई अब कु नगरी बाटै भएन भन्ने आधारमा सेनाले कु गरेर गर्ने बाटो हो त्यो भयो। त्यसपछि होइन, अब वाद संवादबाट गरौँ भनेर भन्ने हो भने त्यसको आधार भनेको उही करण सिंहको अगुवाईमा भएको 5 बुँदे सम्झौता, त्यो सम्झौतालाई रिभाइभ गराएर भारतको अगुवाईमा जसरी चाहिँ दिल्लीमा 12 बुँदे सम्झौता भयो त्यसै गरेर भारतकै अगुवाईमा फेरि करण सिंह जस्तै कुनै एउटा नेतालाई यहाँ पठाएर अनि गोलमेच गरेर ल अब हामी चाहिँ यसरी जाने भनेर भारतको दबाबमा परिवर्तन हुन सक्छ। तर त्यहाँनिर पनि खतरा के छ भने भारतले दबाब दिने भन्ने बित्तिकै कुरा के आउँछ भन्दा भारतले के चाहन्छ नेपालबाट?
त्यसको प्रतिफल त उसले चाहन्छ। त्यो भनेको भुटानी मोडेल हो। परराष्ट्र र रक्षा ऊर्जा चाहिँ हामीले पाउनुपर्छ नेपालको सञ्चालन गर्न, सिधै भन्छ भारतले, त्यो बेलामा पनि भनेकै हो होइन। त्यो अवस्था हुनसक्छ। त्यो अवस्था हुने अवस्था भुटानी मोडेलमा चाहिँ राजसंस्थालाई पुनर्स्थापित गरेर नेपालको परराष्ट्र, रक्षा र ऊर्जा आफ्नो हातमा लिने, त्यतातिर देश जान सक्छ होइन। अनि अन्त्यमा महेन्द्र स्टाइलको, महेन्द्रले पञ्चायत लागू गर्दा 2017 सालमा चीनले चाहिँ पुरा समर्थन जनाएर भारतलाई तर्साएर चीनीले चाहिँ तिब्बतमा लासामा आएर ल नेपाललाई छोएर देखाउ त, हामी तिमीहरूलाई छोड्दैनौँ भनेको अवस्था, त्यसको लगत्तै चीन भारत युद्ध भएको अवस्था, अनि अब चाइनिज सैनिक नेपालबाट पस्यो भने त बर्बाद हुन्छ भनेर नेपालको पञ्चायत व्यवस्थालाई मानेको अवस्था हो। त्यो अवस्थामा चीनसँगको दरबारको सम्बन्ध हुने अवस्था हो। त्यो अवस्था भयो भने त्यो अवस्था हामी ग्रेटर नेपाल मुक्ति सेनाले भनेको अवस्था पनि त्यही नै हो। के हो भने यदि साँच्चीकै नेपाल स्वतन्त्र हुने हो भने त भारतको हेपा प्रवृत्तिलाई त हामीले साइजमा ल्याउनुपर्छ। भारतको हेपा प्रवृत्तिलाई साइजमा ल्याउनु भनेको भारत मात्रै छैन, अब त अमेरिकालाई पनि साइजमा ल्याउनुपर्छ। अमेरिकालाई साइजमा ल्याउनुको लागि चिन एक्लैले पुग्दैन, उत्तर कोरिया पनि लाग्नुपर्छ, रुस पनि लाग्नुपर्छ, म्यानमार पनि लाग्नुपर्छ, पाकिस्तान पनि लाग्नु, इरान पनि लाग्नुपर्छ भनेर हामीले भनिराख्यौँ। विशाल नेपाल मुक्ति सेना हामी त्यसमा काम गर्छौँ, शाही सेनाले नेपाली सेनाले काम गरेन भने हामी काम गर्छौँ, त्यसको पक्षमा आएर हामी स्थापित गरिदिन्छौँ। ल राजाले चाहिँ विशाल नेपालको पक्षमा बोल्नु पर्यो। यो पाँचौँ विकल्प चाहिँ यो हो भनेर हामीले भनिराखेको अवस्था हो। तर त्यो विशाल नेपाल भन्नेहरूले विशाल नेपालको नक्साभित्र राजाको फोटो राखेर दुनियाँ गर्दाखेरि पनि राजाबाट अहिलेसम्म विशाल नेपालको पक्षमा एक शब्द पनि बाहिर आएको छैन, पक्षमा अथवा विपक्षमा। त्यो भएको हिसाबले चाहिँ मलाई व्यक्तिगत रूपमा डर चाहिँ के लागिरहेछ भने कतै फेरि भारतले खेल्ने मौका पाएर भुटानी मोडेल चाहिँ पो हुने हो कि होइन भन्ने डर मलाई लागिरहेछ, त्यो चाहिँ लागिरहेछ।
ठिक छ, यो एउटा आशंका सबै देशभक्तहरूले गर्नुपर्छ र खबरदारीको जरुरी पनि छ। तर डाक्टर साहब एउटा अर्को कुरा, जस्तो यो जुन वक्तव्य आयो, जस्तो फागुन 7 गतेको वक्तव्य, अघिल्लो वक्तव्यले राजावादी आन्दोलनको यो मोडमा ल्याइ पुर्यायो, त्यो वक्तव्यले नै राजावादी आन्दोलनको चित्र यो बनाएको हो। 25 को स्वागत, 15 को तोडफोड हिंसात्मक घटना पनि त्यही वक्तव्यको जगमा हो भन्ने, राजाको आह्वानमा हो भन्ने भनाइ छ। त्यसले राजावादीहरूलाई उत्साहित गर्यो र उनीहरूले विभिन्न खालका स्वागतदेखि हिंसात्मकसम्मका आन्दोलनहरूको आँट गरे। यो वक्तव्यले चाहिँ राजावादी शक्तिलाई या नेपाली जनता नागरिकहरूलाई कतिको प्रेरित गर्ने देख्नुहुन्छ यो राजाको अहिलेको वक्तव्यले?
यो त रिकन्सिलिएसनको भावना हो। यो अहिले वक्तव्यलाई तपाईँले रिकन्सिलिएसन कन्फ्रन्टेसन भनेको होइन, कन्फ्रन्टेसन भनेकै छैन। फागुन 7 गतेको पनि हामी आउने, अब फेरि हामी आउनुपर्ने अवस्था आयो, बेला आयो भनेर राजाले भनेको हो। त्यो बेला पनि कन्फ्रन्टेसनको अवस्थामा होइन, होइन? र अहिले पनि कन्फ्रन्टेसनको अवस्था होइन। तर यदि फेरि भ्रष्टाचारीहरूले नै मुक्ति पाउने हो, 47 सालपछिका चट्टी लगाएर चाहिँ चप्पल पड्काएर आएकाहरू जुन अहिले नवसम्भ्रान्त भएको छन् नि, उनीहरूको सम्पत्ति चाहिँ एकदम चाहिँ अब त्यसको वैधानिकीकरण हुने किसिमबाट चाहिँ हुने भयो भने त्यसको त केही मतलब भएन। फेरि एउटा भुटानी मोडेललाई गए पनि केही मतलब भएन हामी देशभक्ति नेपालीलाई। अर्को भ्रष्टाचारहरू चाहिँ अब चाहिँ के त संस्थागत रूपमा चाहिँ भ्रष्टाचार गरेर चाहिँ धनी भएकाहरू, नवसम्भ्रान्त भएकाहरूले पनि अब यहाँ चाहिँ उनीहरूलाई कारवाही नपर्ने हो भने त त्यो परिवर्तन त केही पनि मतलब भएन, होइन? भन्नाले रिकन्सिलेटरी एउटा चाहिँ अब हामी चाहिँ जाउँ न त डायलग गरेर रेक्टिफाई गरौँ भनेर भन्ने अवस्थामा पनि अब यस्ता कुरा एक्सक्युज हुने हो भने त के मतलब भएन। राष्ट्रघातका कुरालाई एक्सक्युज गरिदिने, भ्रष्टाचारका कुरालाई एक्सक्युज गरिदिने, ल हुन्छ भने अब राष्ट्रिय सहमति बनाउने नाउँमा चाहिँ बहुदलीय के अरे राजतन्त्रात्मक बहुदलीय व्यवस्था बनाउने नाउँमा उनीहरूले गरेका राष्ट्रघात पनि क्षम्य हुने, उनीहरूले गरेका भ्रष्टाचार पनि क्षम्य हुने, उनीहरूले गरेका अपराधहरू पनि सबै क्षम्य हुने भन्यो भने त फेरि के त भन्दाखेरि देश त उयो ताल चाला हुँदैन, होइन? त्यस कारणले गर्दाखेरि अब अहिले के त राजाले बोले पनि नबोले पनि देश कन्फ्रन्टेसनमा गइसक्यो। हेर्नुहोस्, जसरी राज्यपक्ष उत्रिएको छ, राज्यपक्षले पनि भनिराखेको छ, बोलिराखेको छ दिनदिनै, जुन कन्फ्रन्टेसनमा चाहिँ राज्यपक्ष आइसकेको छ भन्दाखेरि अब जनता त्यही चाहिँ त्यसैलाई नै काउन्टर हान्न सक्ने अवस्थामा अब चाहिँ जनताले आफूलाई विकसित गर्नुपर्ने अवस्था भइसक्यो। मैले त भनिदिइहालेँ, देश चाहिँ क्ल्यान्डेस्टाइन मुभमेन्ट अब देशले खोजिसक्यो,
डाक्टर साहब, यो
भनिसक्यो, मैले भनिसकेँ त्यो। अब देशले क्ल्यान्डेस्टाइन मुभमेन्ट खोलिसक्यो, किनभने राज्यबाट आतङ्क हुन्छ भने त्यसको प्रतिकार पनि के हुन्छ त भन्दाखेरि वैधानिक रूपबाट हुँदैन। अब त जहाँ जहाँ जसलाई भेट्यो उसलाई त्यहाँ त्यहाँ ठोक्ने हो, उनीहरूका चाहिँ हेडक्वार्टर ध्वस्त गर्ने हो र यिनीहरूलाई चाहिँ के त बङ्गलादेश मोडलमा चाहिँ यिनीहरूलाई भाग्न नदिने हो, चाहिँ यिनै ठोकेर कारवाही गर्नुपर्छ र यिनीहरूको सम्पत्ति चाहिँ सम्पूर्ण राष्ट्रियकरण गर्नुपर्छ भन्ने मेरो लाइन हो। तर त्यो लाइनमा चाहिँ राजाको चाहिँ वक्तव्य आएको छैन, त्यही मेरो लाइन।
वक्तव्य आएन, तपाईँको लाइन अन्तर्गतको आएन भनेपछि तपाईँलाई यसले त्यति धेरै
अन्तर्राष्ट्रिय राजनीतिक रूपबाट विशाल नेपालको पक्षमा पनि राजाको आएन र यसरी चाहिँ यिनीहरूलाई सिद्ध्याउनुपर्छ भन्ने लाइनमा पनि आएन।
आएन,
किनभने यहाँ त कस्तो भइरहेछ भने उनीहरूले राजालाई मूर्ति चोर दुनियाँ यहाँ ऊ दुनियाँ त्यो बेलामा भएका पारसबाटले भएका हत्याका कुराहरू सबै ल्याएर जोडिरहेका छन्, भनिसकेका छन्।
सबै भन्ने जति सबै भनिसके, अब बयानमा बोलाउने भनिरहेछ।
अब उनले त्यताबाट भन्ने पनि भनिसकेका छ। हेर्नुहोस्, अब भनिसकेको अवस्थामा रिकन्सिलिएसन होला भन्ने चाहिँ बाटो चाहिँ त्यो त अब फेरि कस्तो रिकन्सिलिएसन अब होइन? उनीहरूले त खोजिहाल्छन्, भारतले आफ्नो भाग खोज्छ, यी दल भ्रष्ट दलहरूले आफ्नो भाग खोजिहाल्छन् रिकन्सिलिएसनमा। अनि राजाले चाहिँ एउटा चाहिँ ल म शिरपेच मात्रै पाउने अवस्थामा रिकन्सिलिएसन हुने हो भने त त्यसले पनि त फेरि आउटलेट त दिँदैन, कुनै एउटा बाटो त दिँदैन, निकास त दिँदैन भनेपछि
राष्ट्रवादी निकास पाउँदैन त्यसले,
पाउँदैन। हेर्नुहोस्, यो हो कारण त्यसरी उत्साहित हुनुपर्ने कुरा, सबै कुरा सत्य हो। राजाले राजतन्त्रात्मक बहुदलीय व्यवस्था माग गरेकै हो, संवादबाट गरौँ भने पनि हो, सबै भनेको छ। तर संवादबाट गरिरहँदाखेरि के भने सबैले आफ्नो भाग खोज्छन्।
संवाद नै हुन्छ हुँदैन भन्ने कुरा पनि छ। अब यसमा अलिकति कुरा गरौँ।
संवाद हुने चाहिँ छैन, किनभने राज्य जसरी प्रस्तुत भइरहेछ हुन त अब यो अहिले केपीको सरकार पनि कतै अब चाहिँ यो ज्यादा बढी बढेको हुनाले यसलाई चाहिँ चेन्ज गरेर चाहिँ अब फेरि काङ्ग्रेसमा दुईवटा फ्याक आइसक्यो। अब शेखर कोइरालाले राजतन्त्रको चाहिँ एडभोकेट गर्न थालिसकेको अवस्थामा चाहिँ त्यो पनि हुनसक्छ होइन।
हुनसक्छ। अब डाक्टर साहब, एउटा कुरा के देखियो भने चाहेर नचाहेर, चाहे सफ्ट होस् चाहे हार्ड होस्, राजा ज्ञानेन्द्रले एउटा कदम उठाए निरन्तर वक्तव्यबाट, हिजो पनि उठाए अहिले पनि उठाए। यो एक खालको चुनौतीपूर्ण अवस्था जस्तै हो राजाका लागि, तर पनि उनले यो आफ्नो भनाइ राखेका छन्। एकातिर गणतन्त्रवादीहरू राजामाथि निरन्तर प्रश्न गरिराखेका छन् र चाहेर नचाहेर अब संवैधानिक राजतन्त्र कि सङ्घीय लोकतान्त्रिक गणतन्त्र भन्ने कुराको द्वन्द्व खडा भएको छ। यसले कता लान्छ होला परिस्थितिलाई, तपाईँ के देख्नुहुन्छ?
हेर्नुहोस्, समाजबाट
द्वन्द्व नारियो होइन जसै अब यो दुईटा संवैधानिक राजतन्त्र कि सङ्घीय लोकतान्त्रिक गणतन्त्र भन्ने कुराको बिचमा टकराव सुरु भयो होइन, अब यसले बाटो कस्तो लिन्छ
द्वन्द्व त आइसक्यो, वैधानिक बाटो छैन, वैधानिक बाटो छैन होइन, वैधानिक बाटो छँदै छैन। हेर्नुहोस् है, वैधानिक बाटो हुनलाई दुई तिहाई बहुमत ल्याएर संविधान संशोधन गर्नुपर्छ। अवैधानिक बाटो जति पनि छन् मैले भनिहालेँ होइन।
भनिहाल्नुभयो।
र त्यसमा के भने अहिले देखेको यदि भारत इन्टरेस्टेड हो, किनभने भारत आफैलाई पनि हिन्दू राज्य बनाउन खोजेको अवस्था छ र त्यहाँभित्र चाहिँ जुन अहिले भारतभित्रकै स्टेटहरूमा पनि क्रिस्चियन स्वतन्त्र स्टेटको माग भइसकेको अवस्था हो, मणिपुरको चाहिँ सरकार भारत बेलायतमा गठन भइसकेको अवस्था हो, मेघालयलाई चाहिँ उनीहरूले क्रिस्चियन स्टेट बनाउने भन्ने कुरा पनि हो। नेपालमा चाहिँ यो किसिमको चाहिँ भनौँ न सेक्युलरिजम रह्यो भने नेपाल नै एउटा के त नि भारतलाई चाहिँ भारतको चाहिँ हिन्दुइजमलाई खतम गर्ने देश नेपाल बन्न सक्छ, बम यहीँबाट विस्फोट हुनसक्छ भन्ने कुरा पनि हो। हेर्नुहोस्, त्यो कारणले गर्दाखेरि भारतको मध्यस्थतामा तपाईँको वार्ता हुने अवस्था छ। तर त्यो अवस्था चाहिँ के त भन्दाखेरि फेरि उही भारत चाहिँ भुटानी मोडेलमै चाहिँ फेरि चाहिँ ऊ रह्यो भने र राजाले माने भने त ठिकै छ, मानेनन् भन्न नमानेको अवस्थामा चाहिँ निकास दिँदैन। कुरो त्यो हो, स्पष्टै छ कुरा, हेर्नुहोस् स्पष्टै छ। अहिले भारतको भनौँ न त्यहाँका चाहिँ आफूलाई बुद्धिजीवी बनाउने पनि तपाईँले इन्टरभ्यू पढिराख्नुभयो होला होइन। एक थरी आएर त ज्यान गए पनि त यहाँ हिन्दू राष्ट्र त बनाउनै हुँदैन भनेर एक थरी भारतीय नेता आएर गइसकेको अवस्था छ। अर्को थरीले उहाँ बसेर के भनेका छन्, यी फटाहरू है नेपाललाई माओवादीले उचालेर 17,000 मार्ने यिनीहरू हुन्, यिनीहरूले यिनीहरूकै चाहिँ निर्देशनमा चाहिँ प्रचण्डले चाहिँ जनयुद्ध भनेर यसरी माओवादी मान्छे मारेको हुन्, यिनीहरूको कुरा नपत्याउनु भनेर अहिले नेपालको केस भारतभित्र विवाद भइरहेछ। एक थरीले चाहिँ हिन्दू राष्ट्र कायम हुनुपर्छ भन्छ, अर्को थरीले नभनिरहेको अवस्था छ।
भइरहेछ।
त्यस कारण भारतभित्र पनि एक मत छैन नेपालको बारेमा। तर ट्रम्पले पछाडिपट्टि आएर बङ्गलादेश, पाकिस्तान, साउथ एसियाको जिम्मा चाहिँ अब इन्डाइरेक्टली चाहिँ हामीले तँलाई दियौँ भनेर मोदीलाई भेटेर, उसले त बङ्गलादेश मात्रै कुरा गरेको छ होइन, तर भन्नाले बङ्गलादेश मात्रै भनेको होइन, त्योभन्दा अगाडि भुटान र चाहिँ नेपाल भनेको त भारतको सेटेलाइट हो भनेर अमेरिकाले भनेको भन्दा अमेरिकाले अब नेपाललाई भारतको आँखाबाटै हेरिराखेको छ र ऊ त्यसमा प्रतिबद्ध देखिएको छ भन्नाले हिन्द प्रशान्त रणनीतिमा चाहिँ के त भन्दाखेरि छ, व्यवस्था छ होइन। र अर्को कुरो के त भन्दा अमेरिकाको जुन स्लिपिङ पोजिसन छ अहिले बिस्तारै चाहिँ भनौँ न, यो स्लिपिङ पोजिसनको चिनले पनि राम्ररी बुझेको छ। हेर्नुहोस्, अब चिनले एउटा झड्का दिइसक्यो अस्ति, सबै कोस्टल उसमा चाहिँ ताइवानको कोस्टलमा चाहिँ उसले चाहिँ सैनिक परेड सुरु गरिदिइसकेको छ। भने मतलब के त भन्दा अब भोलि उत्तर कोरिया र दक्षिण कोरियाको पनि अब हामी अमेरिकाकै पछिमा लानु त बर्बाद हुन्छ भनेर चाहिँ त्यहाँभित्र पनि केही नयाँ कुरा हुने अवस्था पनि छ। त्यसकारण अन्तर्राष्ट्रिय राजनीतिले चाहिँ जुन एउटा अमेरिकाको चाहिँ सुप्रिमेसी थियो त्यो चिप्लिरहेको अवस्थाबाट निकास खोजिएको छ, मल्टिपोलरतिर जाँदैछ, डिडलराइजेसनतिर जाँदैछ होइन, अन्तर्राष्ट्रिय राजनीति त्यता गइरहेको छ। त्यो अन्तर्राष्ट्रिय राजनीतिको प्रभाव चाहिँ नेपाल अमेरिकन इन्डो अमेरिकन फ्रन्टमा छ, एमसिसीका कुरादेखि लिएर आएका कुराहरू छ भन्ने कुरा र बिआरआई अगाडि नबढेको कुराले गर्दा पनि नेपालको चाहिँ के चाहिँ फरेन पोलिसी ब्यालेन्स छैन भन्ने कुरा पनि देखिएको अवस्था छ। त्यसको राम्रोसँग विश्लेषण त्यो उसमा भएको छ, राजाले बोलेकोमा, पूर्व राजाले बोलेकोमा त्यो कुरा छस्स छुइएको छ होइन, छुइएको छ र त्यसबाट नेपाल चाहिँ अछुतो चाहिँ रहँदैन कि, खास कुरा त्यो।
हस् डाक्टर साहब, समय दिनुभयो। राजाको वक्तव्य कस्तो हो यो नयाँ वर्षको सन्दर्भमा र अहिलेको पोजिसन के हो र निकासको बाटो कस्तो खालको हो भन्ने कुरा जिज्ञासा उठेको हुनाले मैले तपाईँसँग यसमा केन्द्रित रहेर कुराकानी गरेँ। आगामी दिनमा क्षेत्रीय र अन्तर्राष्ट्रिय विश्व शक्ति सन्तुलनका अवस्थाहरू, बदलिँदा परिवेशहरू र त्यसले निम्त्याइराखेका जटिलताहरू कस्ता हुन् भन्ने विषयलाई केन्द्रित गरेर म डाक्टर साहबसँग अर्को संवादमा जोडिनेछु। यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद तपाईँलाई पनि भन्ने मौका दिनुभयो। मैले पनि भर्खर यहीँ आएर चाहिँ भाषण सुने, राजाको वक्तव्य सुने होइन, तर उहाँको कन्सिलिएटरी नै छ, यसलाई रिकन्साइलमै जाउँ हामी भन्ने नै छ, तर त्यसले निकास दिँदैन।
हस्।